ल गाइज, हामी यताबाट मर्चाखोला हुँदै निस्किन्छौँ गाइज। अब म आफ्नै पारामा हिँडेँ भने गाइज, छोराछोरीहरू आफ्नै पारामा हिँड्नेछन्। मैले समयको ख्याल गरिकन धेरै समय लगाइनँ। चराहरू चिर्र चिर्र बिर्र बिर्र गर्ने एउटा आवाज आएको छ भने म त्यसैमा आनन्दित भएको छु गाइज। हो, हामी यहाँबाट पारी गर्ने खोला थियो भने अहिले खोला बगेर खनेर के के भएछ भएछ, अब कताबाट जाने भन्ने मलाई थाहा छैन। बाटो ए रहेछ गाइस, रहेछ बाटो रहेछ गाइस, होइन बाटो छ। मैले कसैलाई कुर्नेवाला छैन, म आफ्नो बाटो हिँडेँ। अब केटाकेटीहरू आउन सक्छौ आओ, नसक्छौ त्यतै जङ्गलतिर जाओ, मैले त केही भन्दैन गाइस। अब मैले यहाँनिर थोरै पानी खोलामा आइपुग्यौँ, थोरै गाइस पानी। ए पानीको अनुभूति कति रमाइलो, यो एकान्तमा आएर खोलाको पानी खेलाउँदा पनि एउटा छुट्टै अनुभूति हुन्छ गाइस, होइन? मान्छेले आनन्द केमा लिने हो भन्ने हो कि आनन्द मान्छेले लिनलाई एउटा सूक्ष्म सूक्ष्म चिजलाई पनि हेरेर आनन्द लिन सक्छ। यदि आनन्द लिने हो भने मान्छेलाई महल नै चाहिन्छ भन्ने मलाई लाग्दैन। एउटा सूक्ष्म सूक्ष्म चिजलाई पनि हेरेर मान्छेले कल्पना गरेर के कल्पना गरेर त्यसै सूक्ष्म चिजबाट पनि आनन्द लिन सक्छ लिने मान्छेले। होइन भने मान्छे महल करोड दुई चारवटा स्याहार सुसारे भयो भने पनि मेरो जिन्दगीको अलिकति एउटा छुट्टै खाले यो जुन अहिले मैले मेरो लाइफको एउटा उस भन्छ त्यसमा चाहिँ जति महलै भए पनि सुनैको बिस्तारामा सुते पनि मान्छेले खुसी चाहिँ पाउँदैन है। उठ्दैन नि, कसैको जुत्ता भए पनि लिने होइन। त्योभन्दा आफूले खुसी हुनलाई त मैले के जाने भने गाइस, आफूले आफूलाई पहिला चिनौँ, आफूले आफूलाई चिनौँ। सर्वप्रथम त एउटा के मात्रै के मैले पाएँ भने जिन्दगीको ठक्कर, यो के पैसा या यो पैसामा मान्छेले दुःख भन्दा पनि सर्वप्रथम त मान्छेले पैसाले नै सुखी हुन्छ भन्ने मलाई कहीँ कतै अहिलेसम्म आएर अहिलेको यो अनुभव भन्छ नि त, लाइफको लामो अनुभव, यो 43औँ वसन्त पारी गरिसकियो। समग्र 8-10 वर्षबाट हामीले केही जिन्दगीका केही पलहरू याद आउँछ, सम्झिन सकिन्छ। 8-10 वर्षबाट यता सम्झेका जुन पलहरूबाट मान्छेले एउटा जब एउटा उमेर हदपछि मान्छे जब एउटा सबै चिजले जकडिन्छ नि, परिवार, मोह, माया, धन सम्पत्ति आदि इत्यादि धेरै चिजले जकडिन्छ, अनि त्यो मान्छे खुम्चिन्छ के होइन, केही गर्छु केही होइन भन्ने मान्छे पनि खुम्चिन्छ। तर पनि खुसी हुनको लागि मात्र तपाईँले आफूलाई आफूलाई चिनिदिनुहोस्। मेरो एउटा अनुभव के छ भने खुसी हुनलाई आफूले आफूलाई चिन्नुभयो, म को हो त? 24 घन्टा हुन्छ हाम्रो गाइज। 24 घन्टामा तपाईँले धेरै समय मैले भन्दिनँ, 24 घन्टामा तपाईँले आधी घन्टा आफूलाई छुट्याइदिनु सक्नुहुन्छ, 1 घन्टासम्म छुट्याइदिनुहोस्, सक्नुहुन्न भने आधी घन्टा छुट्याइदिनुहोस्। भगवान्प्रति अति नै गढेर नलाग्नुहोस्, अति नै गढेर नलाग्नुहोस्। भगवान् एउटा आस्था हो, त्यो लाग्नुहोस्, तर अति नै गढेर नै भगवान्प्रति लाग्नुभयो भने पनि त्यसमा पीडा हुन्छ होइन। त्यो त आफूले आफूलाई 1 घन्टा छुट्याउनुहोस्, म को हो त भनेर 1 घन्टा आफूले छुट्याउन सक्नुभयो भने दिनको 1 घन्टा एकान्त ठाउँमा बसेर आफूले आफूलाई छुट्याउनुहोस् र एउटा आफूले आफूलाई छुट्याउनुहोस्। अर्को कुरो आफूले आफूलाई माया गर्न सिक्नुहोस् गाइस। जबसम्म आफूले आफूलाई माया गर्नुहुन्न तबसम्म तपाईँले दिन दुनियाँ देश बनाउँछु, मेरो परिवार बनाउँछु भनेर यो यसको अर्थ छैन होइन। आफूले आफूलाई माया गर्न सक्नुहुन्न भने तपाईँले अरूलाई दिने जुन बोल्नुहुन्छ नि, यस्तो गर उस्तो गर, यस्तो गर्दा गलत उस्तो गर्दा गलत, यो सबै नाटक हुन्छ। हेर्नुहोस्, जब तपाईँले आफूले आफूलाई माया गर्न सिक्नुहुन्न भने तपाईँले के अरूलाई के सिकाउनुहुन्छ, के पाउनु, अरूले के पाउँछ तपाईँबाट आश नगर्दा हुन्छ। त्यो एउटा कपटी, एउटा भित्रबाट होइन कसैले देखाउनको लागि बोलिएको चिजहरू, शब्दहरू हुन् क्या त्यो भनेको। त्यो हुँदा सबैभन्दा पहिला आफूले आफूलाई माया गर्नुहोस्, त्यसपछि अरूलाई माया गर्नुहोस्। तपाईँले आफूलाई चिन्नुहोस् र माया गर्नुहोस्। यदि जिन्दगी जिउनुहुन्छ, यदि लाइफ साँच्चीकै तपाईँ जिउन चाहनुहुन्छ भने आफूले आफूलाई चिन्नुहोस् र पैसाको प्रयोग गर्ने क्षेत्र पनि छुट्याउनुहोस्। अनावश्यक ठाउँ तपाईँलाई इच्छाको के छ त, तपाईँको ठ्याक्कै मनले के छ, तपाईँको ठ्याक्कै मनले के रुचाउँछ त्यो आफूले समाजले पच्ने गरी, समाजले पच्ने गरी, समाजले पच्ने गरी भन्दै गर्दा यो समाजले त धेरै जसो पचाउँदैन।
के चाहिँ धेरै चिज पचाउँदैन जुन तपाईँलाई चाहिएको हुन्छ, इच्छाइएको हुन्छ, ती चिजहरू पत्याउँदैन। तर पनि समाजलाई हामीले के छ भने यो सामाजिक प्राणी हो नि त, हामी समाजसँग त डराउनु नै पर्छ। यो समाजसँग यदि डराइएन भने हामी यो समाजमा बस्न सक्दैनौँ कि। समाजसँग डराउनुहोस्, तपाईँले आफूले आफूलाई माया गर्नुहोस् र आफूले आफूलाई माया गरिसकेपछि तपाईँले सो इच्छाले, आफ्नो इच्छाले, आफ्नो तौर तरिकाले तपाईँ जिउन सक्नुहुन्छ। त्यो हुँदा पनि गाइस पहिले आफूले आफूलाई माया गरौँ, आफूले आफूलाई चिनौँ भन्छु म त। ल क्विक नानी, हामी चाहिँ मर्चागोला आइसक्यौँ, अब चाहिँ क्विकली निस्किन्छ। ल म धेरै बोलिनँ गाइस, अब यो गाउँतिर आएको छ, गाउँतिर आउँदाखेरि मान्छेहरूले फेरि बौलायो कि यो मान्छे कति पेटेर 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 बोलेको भन्छन्। अब हामीले थोरै बस्छ नानी, अनुभव मैले नानी उभिदिन्छु नि ल। अब ल भन नानी, हामी आज कहाँबाट घुम्यौँ, कति घुम्यौँ, कस्तो? यता नछिकियो, यहाँ बस्छ नि त। ल जङ्गलदेखि आइयो है। ल छोडिदियो ल, अब यस्तै हो यो चाहिँ अब मेरो पनि बात छ गाइस, छोडिदिनुहोस्, फेरि गएर फेरि गनाउँला त। खेल्न यहाँ नजाने, आजलाई टाइम छैन छोरी, फेरि अन्त फेरि खेलिन्छ, आजलाई खेलिएन है त। हामी सर जान्छौँ, नन स्टप बाबालाई फलो गर्ने, अब दौडने है त। ओके ए दाइ नमस्ते, तपाईँलाई रिस उठ्यो? पहिले नि दाइ म त हस्पिटल थिएँ नि त,
पत्रको चाहिँ मेरो एकदमै अवहेलना भयो के।
त्यस्तो हुँदै हुन्न दाइ, म घर भएको भए हुँदै हुन्थेन।
तपाईँ घर हुनुहुन्थेन, मम्मीको हातमा लगेर अफिसमा गएँ, अफिस बन्द।
ल हाम्रो दाइसित यहाँ भेट भयो, एउटा सामान्य भिडियो बनाएको छु। हेलो भन्नु त।
अफिसमा गएँ, अफिस बन्द थियो। अनि घर गएँ, मम्मी हुनुहुन्थ्यो। मैले भने अब
म हस्पिटल छु नि दाइ लगातार 2 महिना भयो।
अनिवार्य रूपमा यो दिनु होला। हाम्रो यहाँ क्षमा पूजा थियो।
ए मैले थाहा पायो नाम
क्षमा पूजामा चाहिँ मैले सम्पूर्ण बजार व्यवस्थापन समिति कर्मचारीदेखि सम्पूर्ण समितिले पत्रै पठाएको
होइन, मैले थाहा भयो त टाउको टेकेर आउँथेँ नि दाइ। म हस्पिटल लगातार 2 महिनादेखि भिनाजुलाई अब नभनौँ जटिल किसिमको। तिमीहरू जाऊ त, उता जाऊ, उता जाऊ, उता जा, म आउँछु लिएर जा नानीलाई। भिनाजुलाई क्यान्सर भएर म लगातार 2 महिनादेखि हस्पिटल छु, कहिले काहीँ फर्केर आउँला, नभए चाहिँ अहिले पनि आएको 4 दिन करिबन भयो हस्पिटल, काठमाडौँ हस्पिटल, यहाँ लोकल पनि छैन। थाहा पाएको आइहाल्छ नि दाइ, दाइले बोलाएपछि मैले नआउने भन्ने कुरो हुन्छ। ल म लागेँ, मैले थाहा नै पाएको छैन, बल्ल थाहा पाएको मैले त्यो पत्र पनि अहिलेसम्म फेला पारेको छैन।
दिनुभयो। ल। अब मैले काल।
ल एकदम ठ्याक्कै मलाई फोन गर्नु पऱ्यो, फोन नम्बर राखेर मलाई पत्र चाहिने कि दाइले फोन गरेपछि आउँछु। ल नानी अब खेल्न जाने नि, हिलो छ ल। हामी मर्चागोलादेखि सर पछाडि अब दाइले एउटा गुनासो पोख्नुभयो, र मलाई चाहिँ थाहा थिएन, थाहा भयो भने म समाजमा भएका सबै क्रियाकलापहरूमा म चाहिँ सहभागी हुन्छु। अब त्यहाँ कसैलाई मन परोस् या नमन परोस्, मलाई चाहिँ ठिक लाग्छ सामाजिक क्रियाकलापमा। नानी कोही कहाँ है, अब म चाहिँ रोकेन है। हामी मर्चागोला छिरिसकेका छौँ। यहाँ धेरै बोल्यो भने चाहिँ म यहाँ बर्दघाट बजार विकास समितिको पनि अध्यक्ष, पार्टीको पनि यतै यतैको अध्यक्ष, यता कार्यक्रम गरिराख्ने यो मान्छे के बोलाउँदै टिभीमा अब यो लौरो लिएर बोल्दै बोल्दै हिँडेको भन्ने होला। नानी गरिमा क्विक आऊ है। अब चाहिँ हामी सर जाइन्छ, हाम्रो घरतिर गइन्छ। सबैभन्दा राम्रो चिज चाहिँ यो भएछ।